आज पनि बेसार पानी, लट्टे साग मेरो बहुत औषधि हुन्छ यसको चाहिँ। हेलो, गुड मर्निङ सम्पूर्णमा। आज मैले के देखाउन गइरहेको छु तपाईँहरूलाई, मेरो घरमा चाहिँ बिहानै यो चरा चाहिँ भित्र आएको रहेछ। यहाँभित्र चाहिँ यो झ्यालमा चाहिँ आएको रहेछ अनि निक्लिनु नसकेको रहेछ कि यो चरा चाहिँ कहाँदेखि आएर बसेको रहेछ कहिलेदेखि। अनि मैले चाहिँ पक्रेको, ला उडेर गयो। देख्नु सक्नुहुन्छ घरभित्र यसो पसेको के उड्दैछ। ऊ माथि के हो? बाहिर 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 निक्ली, बाहिर बाहिर। यसलाई मैले निकाल्नु खोजेको पक्रेर, यो भित्रको भित्रै छ कि। बाहिर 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 निक्ली भनेको। साथीहरू, यताबाट यताबाट निक्ली, फन फन घुमेको घुमेको छ। बाहिर निक्ली, बाहिर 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 निक्ली, बाहिर बाहिर बाहिर। चरा चाहिँ कहाँबाट आएको के यो चाहिँ? यहाँभित्र कसरी आयो हँ? ऊ यो सानो, गुड मर्निङ भन्न सानो। यो चरा चाहिँ के कहाँदेखि पसेछ यहाँभित्र? कहाँदेखि पसेछ? कुदेको कुदेकै छ त। निक्ली निक्ली, ऊ यहाँ ढोका देख्दैन? ढोका ढोका निक्ली, बाहिर बाहिर निक्ली बाहिर बाहिर। यसले धपाउनु आया, धपाउँदा मेरो ढाड खुस्किसक्यो यो घरि यता घरि उता। आज पनि बेसार पानी बनाएको छु। यहाँ देख्न सक्नुहुन्छ तिनवटा। यहाँ चाहिँ छ अन्डा चारवटा। यो चाहिँ मेरो दुईवटा लोकल अन्डा, यो चाहिँ नानी र बाबाको। देख्न सक्नुहुन्छ दुध गाईको। त मैले भात भुटेको छ, मैले भात सँगसँगै दुध पनि तताउँदैछु। यो चाहिँ नानीलाई पनि चिया बनाउनुलाई पनि। ल यहाँ चाहिँ छ प्याज रेडी दाल पकाउनुलाई। यहाँ चाहिँ छ मेरो बेसार पानी, खानुपर्ने छ, तातो छ, त्यसलाई राखेको। लट्टे साग मेरो आजको। यो चाहिँ लट्टे र आलु पकाउनु लाग्छु मैले चाहिँ साथीहरू। म चाहिँ यहाँ साग खेलाउँदैछु साथीहरू। यो चाहिँ मैले देखाइनँ।
यहाँ गर्नु लाग्छु उसिन्नु। यो चाहिँ मैले धोएर राखेको। अब यसमा म चाहिँ पानी अलिकति यसलाई मजाले गर्ने कि यसलाई ल पक्कासँगले यसको पानी यसमै हुन्छ नि त। त्यो सब्जीसँग पकाउँदाखेरि चाहिँ यसको पानी निक्लिन्छ, त्यही भएर सुकाउनु गाह्रो हुन्छ। त्यही भएर म चाहिँ यसरी लाउँछु। यसरी लगायो भने पानी त्यति आउँदैन। त्यही भएर साथीहरू, यसरी अगाडि उमाल्नुपर्छ मजाले यसलाई चाहिँ। साथीहरू, मेरो नानी कहाँ गयो? कस्तो पानी प्यास पो लागिरहेछ हौ साथीहरू। कति 9 बजिसकेछ। यहाँ मेरो यत्रो सामान चाहिँ धुनु पर्यो एक्लैले, यता गर्नु उता गर्नु। सुँगुर चारो पनि दिएकै छुइनँ मैले। साथीहरू, यस्तै छ जिन्दगानी। यहाँ छ दाल, यहाँ चाहिँ सब्जी, यो र त्यो पकाउनु पर्ने। के गर्नु, मेरो भात पनि पाक्नु लाग्छ। ल, मैले आज दालमा चाहिँ सर्जियो लाएर पकाएको दाल, कालो दाल। मैले चाहिँ यहाँ निकालिसकेको छु मेरो सागलाई रेडी। सब्जी पकाउनुलाई कराई बसालेको छु, पानी छोएको छैन। अन्त मैले आलु लगाइसकेको छु। यसलाई चाहिँ एकछिन तरिकाले भुट्नु। टमाटर पनि लगाइसकेँ साथीहरू। सब्जी चाहिँ मैले लगाइसकेँ। देख्न सक्नुहुन्छ, मेरो फुल चाहिँ दुइटै फुलिसकेछ। यो किरा त हिजोको गएकै छैन त हौ, यहाँ झिँगाको छ। यहाँ यति फुलिरहेछ मजाले मेरो फुल चाहिँ, हेर्नु सक्नुहुन्छ। अनि यो फुल पनि यति मजाको फुलिरहेछ, मजाको देखेको। उहाँ चाहिँ घर चर्च बनाउँदैछ, चर्चमा चाहिँ उयो टिन लाउँदैछ, त्यही भएर टाढा कराइरहेछ। मैले कुखुराको अन्डा लिन आएको, यो तिनवटा यिनीहरूले बनाएको थियो। हिजो पनि एउटा यहाँ राखेको थिएँ, छोडिराखेको थिएँ कि, त्यही भएर। यहाँ चाहिँ छ तिनवटा अन्डा। यताको अन्डा चाहिँ के हो के हो, यिनीहरूले आफै खाइदिन्छ क्या। ऊ त्यसको अन्डा चाहिँ के चाहिँ आएको हुन्छ, सबै पोखाएको हुन्छ। मेरो एभोकाडो चाहिँ यत्रो ठुलो भइसकेको छ। ऊ त्यो मेरो चाहिँ के भन्छ यो ड्रागन, यो चाहिँ फलेन, कति भयो, एकचोटि फल्यो, त्यसपछि फल्नु छोडेछ, अब फ्याँकिदिनुपर्छ ल। मेरो काँक्राको बिउ चाहिँ भर्खर निक्लिँदैछ, पानी लाउनु पनि सुकिसकेछ। यहाँ चाहिँ छ मेरो तरुलको बोट, सबै छ यहाँ। यहाँ चाहिँ इम्लीको बोट पनि छ, अनि के के थुप्रो निक्लेछ यहाँ। यहाँ चाहिँ छ यो तरुलको बोट, खोर्सानीको बोट, कोदोको बोट, सबै मिसेको छ कि मेरो चाहिँ। यो टमाटर त भएन त्यति, के भएर। कति साह्रो गर्मी हौ, धरानमा त धेरै गर्मी छ साथीहरू, गर्मीले पाकेर मरिन्छ होला। म झन् यत्तिकै घाममा बसिरहेको छु यहाँ। हो, यो लाने हिजो पनि लिएर आएको थिएँ दुईवटा। यति यहीँको सबै सकेछ। अनि यो चाहिँ लोकल अन्डा हो, पाँचवटा। को के गरेको? पानी पर्नु थाल्यो साथीहरू, आज पनि ठुलो पानी पर्छ होला आज। धुम्म भइरहेछ, पानी छिटाउनु थाल्यो। पानी पर्नु थाल्यो, पानी पर्नु थाल्यो, हावाहुरी आयो साथीहरू, हावाहुरी आउँछ होला आज पनि, ठुलो पानी पर्छ जस्तो छ। घराङ घुरुङ गर्नु थाल्यो साथीहरू। धन्न म घाँस आज ल्याएको छु कि बाख्रालाई, तल गएर ल्याएको बारीमा। पानी पर्नु थाल्यो, पानी छिटाउनु थाल्यो साथीहरू हो। घुरुङ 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 गर्नु थाल्यो। लड्छ, के गरेको भुङ्गा? लड्छ हौ, त्यो के गरेको? माथि मैले उयो थुने छुइनँ पो झ्याल, यताबाट हावा आउँछ जस्तो छ।
आइया हो, डल्ली चर त ल प्रियान्सी। ए तल सरी अब लड्छ है। झर भुइँमा, झर न, अलिकति टेक न भुइँमा, अलिकति टेक। हे तिर्का, नजान्ने मान्छे त किन त्यसो गर्नु? हँ, किन त्यसो गर्नु? आया हो। चकचकी बाँदर नि, मङ्की नि। आलु चाहिँ उसिन्नु लाग्छु मैले चाहिँ, यो पकाउनु लाग्छु। आज बेलुका चाहिँ थुक्पा खाने भनेर मैले चाहिँ थुक्पा एउटा अस्ति ल्याइराख्नु भएको थियो, त्यो अनि बनाउनु भनेर आज चाहिँ सोचिरहेको छु। चिया उम्लिँदैछ साथीहरू, दिउँसोको हो। म चाहिँ चिया खाँदिनँ, बाबा खानुहुन्छ, म चाहिँ खाँदिनँ, मन पर्दैन मलाई चिया त्यति, त्यही भएर। यहाँ चाहिँ थुक्पा हुँदैछ मेरो, पाक्दैछ, पाकिसक्यो पनि। थुक्पा हुँदैछ साथीहरू, आजको बेलुकाको खाना चाहिँ थुक्पा छ। मेरो साउन्ड नै सानो छ, मैले ओ भएन, माइक चाहिँ मगाउनु पऱ्यो एउटा ब्लुटुथवाला। तर सबैले उयो 1 वर्षको वारेन्टी, 2 वर्षको वारेन्टी भनेर लेखेको हुन्छ, तर कति महँगो क्या, त्यति महँगो भन्दा पनि महँगो छ भनौँ न, 2122, 3000, एकदमै महँगो। माइक भयो भने सजिलो हुन्छ नि, स्वर पनि मजाको हुन्छ नि त, सानो बोले पनि सुनिन्छ, अरूलाई डिस्टर्ब नहुने गरी। त्यही भएर सोचेको छु म नि अब माइक एउटा मगाउँ कि भनेर अनलाइनबाट साथीहरू। हेलो हेलो साथीहरू, म चाहिँ यहाँ मेरो बाख्रालाई लाँदैछु बाँध्नुलाई। हिँड हिँड, यो बाख्रा चाहिँ के हुन्छ को, हिँड हिँड, घाँसै नखाने बाख्रा परेछ। यस्तै छ हाम्रो जिन्दगानी। घाम त टिलिक्क टल्केको पो छ त हौ। जा। हिँड, हिँड, काली, हिँड। जा, हिँड, हिँड, हिँड। मैले भन्छु, यिनीहरूले मेरो फुल खान्छ क्या, यस्तो गर्छ। यहीँ पो चर्नु खोज्छ त हौ, के गर्ने मेरो फुलहरू खानुलाई। जा, मेरो फुल मर्छ, मेरो फुल मर्छ, मेरो फुल मर्छ। यो घाँस खायो नि हुने, यत्रो छ हरियो। यो मकै यस्तो एउटा। मेरो दुःख बुझ्ने कोही हुन्न। ए जा, फुल खाने होइन। ए जा, मकै पो खान्छ त हौ। ए जाने, ए जाने, जाने, जाने। मेरो फुल मर्छ, फुल मर्छ। आइज, काले आऊ, काले आऊ, काले, काले, हामी गएकै काले। मेरो घाँस खानुलाई कस्तो खालको बाख्रा हौ। आइज काले, काले, हामी गएको है, आऊ काले, आइज काले, काले, आइज, मिनी, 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 आऊ। के काले? साँच्चै मकै चाउरी, मकै मुन्नीमा बाख्रा सेरौँ है। किन आउँदैन? आइज। यो फेरि कहाँ उत्रिँदैछ यो चाहिँ, काम नपाएर लड्छ चाहिँ। सूर्या, खाली खुट्टा नआऊ है, खाली खुट्टा। मुला के पस्छु। मैले चाहिँ बाँधेछु बाख्रालाई। म चाहिँ जाने। सूर्या के गरेको? यत्रो घाँस छ खाने होइन। घर बन्दैछ। यहाँ चाहिँ छ मेरो बाख्री, म चाहिँ जाँदैछु घर साथीहरू। मेरो छोरी चाहिँ के गर्दैछ? हौ, के गरेको? हिँड जाऊँ।
के हो यो त हुँदैन। चाहिँ दबाई हुन्छ यसको चाहिँ, बहुत औषधि हुन्छ यसको चाहिँ। इन्डियनतिर नाम चाहिँ गिलोरी भन्छ यसलाई चाहिँ, हाम्रो नेपालमा चाहिँ अर्कै भन्छ। अनि यो चाहिँ जेमा नि प्रयोग गर्छ। यसलाई चाहिँ पात पिसेर खाँदा दबाई हुन्छ कि यसको चाहिँ राम्रो काम गर्छ अरे यसले चाहिँ। यसले चाहिँ राम्रो काम गर्छ। यो चाहिँ हाम्रो सासु आमाले रोपेको थियो, अनि मैले चाहिँ यहाँ सारेको थिएँ यहाँ मुनि। अनि यो चाहिँ यसको चाहिँ दबाई हुन्छ, यसको चाहिँ दबाई हुन्छ कि दबाई काम चाहिँ दबाई जेमा नि युज गर्छ। यो चाहिँ आयुर्वेदमा उयो दबाईहरूमा लगाउँछ, यो चाहिँ औषधि बनाउँछ। मैले थुक्पा बनाउनु लाग्छु। आजको मेरो चाहिँ बेलुकाको खाना चाहिँ थुक्पै छ। यहाँ चाहिँ छ बकुलाई सुप बनाउँदैछु साथीहरू। बेलुकाको थुक्पा बनाउँदैछु खाजा खाना। मेरो चाहिँ जिब्रो लटपटिन्छ कि खाना खाजा कि बिर्सिन्छु जहिले। सुप यहाँ चाहिँ छ मुसेउरा मैले चाहिँ भुटेको, यसलाई चाहिँ पर्पर यसमै लाउनुलाई। यहाँ चाहिँ छ धनियाँ, प्याज मुनि छ, यसमा खोर्सानी पनि काट्नुपर्ने छ।
के हो?